पोल्ट्री नेपालको पोल्ट्री मित्र नमस्कार, म हुँ दिपेन्द्र श्रेष्ठ। पोल्ट्री सम्बन्धी विभिन्न खबरहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोला। अहिले कुखुराको रेटको खबर चाहिँ लिएर आएको छुइनँ। अहिले तपाईँहरूलाई एउटा फ्युमिगेसन प्रोडक्टको बारेमा जानकारी दिन गइरहेको छु। खोर खाली पारे पश्चात तपाईँहरूले कसरी आफ्नो खोरलाई सफा गर्नुहुन्छ, फ्युमिगेसन गर्नुहुन्छ। फ्युमिगेसन भन्नाले खोर पुरै सफा गरिसके पछाडि पहिलाको रोगहरू, कीटाणुहरू केही पनि नरहोस् भनेर तपाईँहरूले फर्मालिनहरू युज गर्नुहुन्छ होला अथवा अन्य केही कुराहरू युज गर्नुहुन्छ होला। हामीले पहिला योभन्दा अगाडि फ्युमिगेसन ट्याब्लेट लिएर आएको थियौँ। त्यो ट्याब्लेट चाहिँ अहिले त्यो इटलीको प्रोडक्ट थियो, अहिले आइपुगेको छैन, नभएर हामीले फेरि अहिले अर्को एउटा प्रोडक्ट लिएर आएको छौँ। त्यसलाई चाहिँ अल निल भन्ने गर्दछ है। यो अल निल भन्ने यस्तो खालको फ्युमिगेसन प्रोडक्ट छ। यसलाई चाहिँ कसरी प्रयोग गरिन्छ भन्दाखेरि चाहिँ यसको बट्टामा यहाँनिर यो क्यान्डल छ है, यहाँभित्र मैनबत्ती छ, यो मैनबत्ती छ अनि यो मैनबत्तीलाई बाल्नुपर्छ। त्यो बाल्नुभन्दा अगाडि चाहिँ यो बट्टाको यसमा चाहिँ औषधि छ कि फ्युमिगेसन जसले कीटाणु मार्ने औषधि छ। यसको यहाँनिर यो उक्काउने हुन्छ, यहाँनिर यो यसरी यो पेपर उक्काउने हुन्छ। यसलाई स्वाट्ट तानेर यसलाई उक्काउनुपर्छ। कदम कदाच चाहिँ तपाईँले पेपर उक्काउँदाखेरि यो त टाँसिया चिज हो, स्वाट्ट सबै उक्केन भने चाहिँ तपाईँले यसरी यहाँनिर हातले छाम्नुभयो भने यहाँनिर 5वटा प्वाल छ है, सानसानो प्वाल छ। त्यसलाई कुनै किल्लाहरूले केही चिज घोच्ने चिजले घोचेर यहाँनिर प्वाल पारिदिन सक्नुहुन्छ है। क्यान्डल बाल्नुभन्दा अगाडि चाहिँ यो प्वाल चाहिँ खुल्ला हुनु पऱ्यो है। अनि यति भइसके पछाडि तपाईँले आफ्नो फार्म पुरै सफा गरिसकेका हुनु पऱ्यो। सफा गरिसके पछाडि तपाईँले भुसहरू चल्ला राख्नुभन्दा एक दिन अथवा 2 दिन अगाडि गर्ने काम है। भुसहरू भाँडाकुँडाहरू सबै भित्र राखिसक्नु पऱ्यो। अनि सबै राखिसके पछाडि चाहिँ त्यसपछि यो राख्नु पऱ्यो। यो एउटाले चाहिँ 2 देखि 4 हजार क्युबिक फिटलाई हुन्छ, भनेको चाहिँ तपाईँको खोरको लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ, यो तिनटै हिसाब गर्नुपर्छ। किनकि यसको गन्ध होइन, यसमा भएको जुन औषधि हुन्छ त्यो त पुरै फैलिनु पऱ्यो नि त, लम्बाइ र चौडाइ मात्रै हिसाब गरेर हुँदैन, सबै हिसाब गर्नुपर्ने हुन्छ है। तपाईँ लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ हिसाब गर्नुहोस्, कति क्युबिक फिट हुन्छ। यो एउटाले चाहिँ 2 देखि 4 हजार क्युबिक फिट। अब 2000 कहिले युज गर्ने, 4000 कहिले क्यालकुलेसन गर्ने भन्दाखेरि चाहिँ यदि तपाईँको फार्ममा योभन्दा तपाईँले पाल्नुभन्दा अगाडिको लटमा सङ्क्रमण बढी भएको छ भने 2000 क्युबिक फिटको हिसाबले यसलाई राख्नु पऱ्यो, होइन भने चाहिँ 4000 क्युबिक फिटको हिसाबले यसलाई राख्नु पऱ्यो। अब फार्म सबै रेडी भइसके पछाडि चल्ला हाल्नुभन्दा एक दिन अथवा 2 दिन अगाडि तपाईँले यसलाई टकटक ठाउँ ठाउँमा राख्ने होइन, यसरी खोलेर यसको प्वालहरू सबै ओपन गरेर अनि त्यसपछि यो क्यान्डल बालिदिने है। यो क्यान्डल ठ्याक्क बाल्ने, बालिसके पछाडि चाहिँ त्यसपछि यसलाई यसरी यहाँ माथि राखिदिने, त्यसपछि तपाईँ टाप बाँध्ने है। किन भन्दाखेरि यो क्यान्डल बलेर यो तत्नु थालेपछि यसबाट गन्ध आउनु सुरु हुन्छ। यो जुन गन्ध छ, यो यसबाट आउने जुन गन्ध छ, यो गन्धले चाहिँ फार्मभित्र भएको ठाउँमा, अर्थात् यो गन्ध जहाँ जहाँ पुग्छ नि त्यहाँ पुगेको ठाउँको कीटाणुहरू, ब्याक्टेरिया, भाइरस, फङ्गाई जे पनि छ सबै मार्ने हुन्छ। त्यही भएपछि यो बालिसके पछाडि बालेको एकछिनभित्रमा तपाईँ गइसक्नु पऱ्यो। तपाईँले बाल्ने बेला फार्मको लास्टबाट बाल्दै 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 तपाईँ पछि आउनु पऱ्यो, अनि त्यसपछि तपाईँ टोटल्ली बाहिर जानु पऱ्यो र फार्म चाहिँ पुरै क्लोज हुनु पऱ्यो है। अनि यसलाई तपाईँले 6 देखि 12 घन्टासम्म त्यो फार्म चाहिँ थुनेर राख्नु पऱ्यो, पर्दा बन्द गर्नु पऱ्यो। अनि त्यो बेलामा मान्छे भित्र जानु भएन। अनि भोलिपल्ट ल 6 देखि 12 घन्टा पछाडि चाहिँ बिस्तारै पर्दा खोल्ने, अनि त्यसपछि मात्र मान्छे भित्र जानुपर्छ है। पर्दा खोलेर पनि सबै ग्यासहरू बाहिर गइसकेपछि मात्र मान्छे भित्र जानुपर्ने हुन्छ। यो प्रोडक्ट जम्मा 730 रुपियाँ पर्छ, अल नेपाल डेलिभरी हुन्छ। तपाईँलाई चाहिएमा हामीलाई सम्पर्क गर्नुहोस् है। यसको नाम चाहिँ अल निल हो, अल निल, सबलाई निल पारिदिने, ब्याक्टेरिया, भाइरस, फङ्गाई जति पनि भेट्छ यसको गन्धले त्यो सबै निल हुन्छ। अब तपाईँले फर्मालिनहरू स्प्रे गर्नुहुन्छ होला होइन, विभिन्न अरू केही कुराहरू स्प्रे गर्नुहुन्छ, तर स्प्रे गर्दाखेरि चाहिँ प्रब्लम के हो भन्दाखेरि हामीले जहाँ जहाँ स्प्रे गऱ्यौँ त्यो स्प्रे जहाँ जहाँ पुगेको छ त्यहाँ चाहिँ कीटाणु नष्ट कन्फर्म हुन्छ। तर कति फार्मभित्र त हामीले 100% सबै ठाउँमा त स्प्रे गर्न सक्दैनौँ, सबै प्वालहरूमा त पुग्दैन। तर यो युज गर्नुभयो भने चाहिँ के हुन्छ, यसबाट गन्ध आउँछ, यो गन्ध चाहिँ सबै प्वालहरूमा पुग्छ नि त। अनि गन्ध त हो हावामा फैलिने हो, जहाँ जहाँ जान मिल्छ हावा त्यहाँ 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 सबै फैलिएर त्यहाँ भएको सम्पूर्ण कीटाणुहरू नष्ट गर्ने गर्दछ। तपाईँलाई यो चाहिएमा मलाई सम्पर्क गर्नुहोस् है। पोल्ट्री मार्ट भेटनरी सूर्यविनायक भक्तपुरमा उपलब्ध छ, अल नेपाल डेलिभरी हुन्छ। एउटाको 730 रुपियाँ पर्छ, एउटा बट्टाले 2 देखि 4 हजार क्युबिक फिटलाई पुग्छ। त्यही अनुसार आफ्नो फार्मको क्युबिक फिट हिसाब गर्नुहोस् र त्यही अनुसार अर्डर गर्नुहोस्। ल हस् त, धन्यवाद।